नमस्कार, कार्यक्रम डायलगमा तपाईलाई हार्दिक स्वागत छ। डायलगको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म रामकुमार। कार्यक्रम डायलगमा हामी हरेक अङ्कमा नयाँ नयाँ विषयमा कुराकानी गर्नेछौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेपाली काङ्ग्रेस मकवानपुरको जिल्ला अधिवेशन हुन सकेको छैन। महाधिवेशन सकिए पनि विविध कारणले रोकिएको जिल्ला अधिवेशन फागुन 13 गतेका लागि तोकिएको छ र नेपाली काङ्ग्रेसका विभिन्न शीर्ष नेताहरू सभापतिको दाबी गरिरहनु भएको छ। यसपटक हामीले सभापतिका आकांक्षी एकजना बुद्ध लामासँग आजको श्रृङ्खलामा कुराकानी गरेका छौँ। कार्यक्रम डायलगमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको बाँकी रहेका केही जिल्ला अधिवेशनहरूमध्ये एउटा मकवानपुर पनि पर्दछ। यहाँ चाहिँ मकवानपुरको जिल्ला कमिटीमा लामो समय काम गरिसक्नु भएको छ। अहिले सभापतिको आकांक्षी हुनुहुन्छ। मकवानपुरमा चाहिँ अधिवेशन हुन चाहिँ किन ढिलो भयो, अलिकता यहीँबाट सुरु गरौँ।
धन्यवाद फेरि एकपटक यहाँलाई। अब मकवानपुरमा जिल्ला अधिवेशन ढिला हुनको कारण चाहिँ एउटा त यो प्रदेश अधिवेशन हेटौँडाको यो ठाउँमै गर्ने भयो। 3 नम्बर यो बागमती प्रदेशको राजधानी भएको हुनाले बागमती प्रदेशको अधिवेशन यो मकवानपुरमै गर्ने भएको हुनाले हाम्रो समयहरू चाहिँ अलिकति जिल्ला अधिवेशनको सन्दर्भमा समय अलिकति नपुग हुने भएको हुँदा यो एक त त्यतिखेर हामीले जिल्ला कमिटीको पूर्ण पदाधिकारीहरूले नै सार्ने एउटा निर्णय गर्यो, त्यस कारणले पनि सर्यो। र अर्को कुरा चाहिँ विभिन्न कारणहरू छन्। अब पुस 27 गते गर्ने भन्ने कुरा थियो। पुस 27 गते गर्ने कुरामा चाहिँ अब प्रधानमन्त्रीज्यू चाहिँ इन्डिया भ्रमण जाने भन्ने कुरा थियो 25 गते, त्यसकारण त्यो स्थगित भयो। त्यसपछि माघको 15 गते गर्ने भन्ने कुरा थियो। त्यो माघको 15 गते चाहिँ अब कोरोना चाहिँ फेरि तेस्रो लहर चाहिँ को प्रभाव पर्यो। त्यस कारणले अब यो सरकारले पनि कोरोनाको प्रभाव भएको हुनाले अब भेला सम्मेलनहरूको प्रतिबन्ध लागेको हुनाले त्यसलाई पनि त्यो कारणले पनि रोकियो, त्यसकारण ढिला भएको हो। अरू कारण त खासै छैन।
अब यसपटक चाहिँ हुन्छ कि फेरि अब निर्वाचन स्थानीय तहको घोषणा भइसकेको छ, फेरि रोकिने सम्भावना के छ?
अब स्थानीय निर्वाचन चाहिँ लगभग अब जेठ वैशाखको 31-30 गते गर्ने भन्ने कुरा छ। त्यसकारण त्यो समय छ, हामीलाई अलि समय नै छ, त्यो लामै समय छ। तर यो अधिवेशन चाहिँ अब रोकिँदैन होला मेरो विचारमा। किन रोकिँदैन भन्दा अब कोरोनाको प्रभाव पनि अब कम हुँदैछ। त्यसपछि अरू त कुनै गतिविधि अब अहिले आइपुगेको छैन, हाम्रो सामुन्ने अहिले देखा परेको छैन। तर अब यो अधिवेशन नरोकेला भन्ने मेरो चाहिँ विचार छ।
जस्तो अब यहाँ यसपटक सभापतिको आकांक्षी हुनुहुन्छ, मैले अघि पनि भने जिल्ला समितिमा लामो समय बसेर आइसक्नु भएको छ। यहाँको उम्मेदवारी चाहिँ किन?
अब मेरो उम्मेदवारी अब किन भन्ने प्रश्न भन्दा पनि मेरो उम्मेदवारी हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो। प्रश्नको लागि त अब यो उम्मेदवार हुने क्रममा अथवा पार्टीको अधिवेशनमा धेरै प्रश्नहरू आउन सक्छ। तर मेरो सवालमा चाहिँ यो अहिलेको अधिवेशनको सन्दर्भमा अरू साथीहरूको पनि आकाङ्क्षाहरू छन्, इच्छाहरू छन्, पार्टीको नेतृत्वमा आउने, जिल्लाको सभापति भएर काम गर्ने उहाँहरूको पनि इच्छा चाहना छ, त्यो रहनुपर्छ भन्ने कुरा नै हो। तर मेरो सन्दर्भमा मैले सभापतिको यो दौडमा, अधिवेशनको दौडमा मैले सभापति किन दाबी गरेँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ मकवानपुरको काङ्ग्रेस पार्टीभित्रको राजनीतिक गतिविधिमा। किन भन्दाखेरि मैले नेपाली काङ्ग्रेसको राजनीतिक अभियानको दौरानमा धेरै पटक मैले मौकाहरू आफ्नो साथीहरूलाई समर्पण गरेको छु, अर्पण गरेको छु। त्यसकारणले अब यो पटक चाहिँ मैले अब यो सभापतिको उम्मेदवार अरूलाई दिन सक्ने अवस्था अहिले छैन। किन भन्दाखेरि अब पटक पटक अवसरहरू आउँदा पनि मैले पार्टीको लागि, हाम्रो साथीभाइको लागि, अब अरू चाहिँ के छ भने गर्न सक्ने मान्छेहरूको लागि मैले धेरै पटक छोडेको छु।
त्यसकारण अबको पटक चाहिँ मैले यो लिनैपर्छ भन्ने मेरो अन्तरात्माले भनेको हुनाले र साथीभाइहरूको पनि धेरै गुनासोहरू आयो, खालि बुद्ध लामाले मौका आएपछि छोड्छ, अरूलाई चाहिँ यो चाहिँ के भन्छ अगाडि बढाउँछ, आफू चाहिँ पछाडि परेर यो अवस्थासम्म पुगिसकेको छ र अहिले पनि छोड्यो भने अब बुद्ध लामाको राजनीतिक भविष्य चाहिँ के हुन्छ भनेर चाहिँ चिन्ता पनि गरिरहेको छ। त्यस कारणले मेरो चाहिँ उम्मेदवारी अहिले रहन्छ। यो चाहिँ साङ्गठनिक रूपको हिसाबले भयो अथवा क्रियाकलापको हिसाबले भयो, अरू चाहिँ वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र साङ्गठनिक र यो अरू राजनीतिक क्रियाकलापले पनि मलाई खोजिरहेको अवस्था छ।
जस्तो अब यहाँको घोषणासँगै लामो समयदेखि नेपाली काङ्ग्रेस मकवानपुरको सभापतिको उम्मेदवार भनेर चर्चामा हुनुहुन्छ आनन्दराम पराजुली। त्यसै गरी अहिले पछिल्लो पटक जयराम लामिछाने पनि आउनुभएको छ। अब बजारमा यता कता सुनिन्छ कि कार्यवाहक सभापति हुनुभएका विष्णु लामिछानेको पनि छ। भनेपछि उहाँहरूभन्दा बुद्ध लामा चाहिँ किन फरक, किन बुद्ध लामा नै उत्तम, सर्वोत्तम उहाँहरूभन्दा?
अब उत्तम र सर्वोत्तम भन्ने त यो साथीभाइहरूको कुरामा, अब मतदाताको कुरामा रहला, वैचारिक रूपमा पनि रहला, तर अलिक फरक चाहिँ हो। फरक चाहिँ किन हो भन्दाखेरि सबैजना सबै क्षमता आफ्नो आफ्नो क्षमताको हुनुहुन्छ, आफ्नो आफ्नो विषयमा आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू अब्बलै हुनुहुन्छ। तर यो राजनीतिक अभियानको क्रममा चाहिँ म अलिक फरक नै छु। किन फरक छु भन्दा म चाहिँ अलिकति यो राजनीतिलाई अलिक शुद्धता बनाउनु पर्छ भन्ने कुरा हो, राजनीतिलाई अलिकति सामाजिकरण गर्नुपर्छ भन्ने कुरामा अलिक जोड दिन्छु म चाहिँ।
अलि व्यापारिक भयो पार्टी।
अलि व्यापारिक भन्दा पनि हाम्रो पार्टीको दृष्टिकोण र सिद्धान्त विचार भनेको चाहिँ समाजवादी हो नि त। समाजवादलाई प्रश्रय दिने खालको हाम्रो सिद्धान्त हो। तर कतिपय समाजवादी नेताहरूले भनेको र समाजवादी क्रियाकलाप कार्यक्रमहरूमा जाँदाखेरि पनि अझै पनि नेपालमा समाजवादी नेताहरूले के भन्छन् भने सबै पार्टीहरू समाजवाद उन्मुख भन्छन्, तर समाजवादी नेताहरू नै पुँजीवादमा लटपटिसकियो, त्यसकारणले समाजवाद आउन गाह्रो छ भनेर उहाँहरूले आफैले पनि धेरै कार्यक्रममा भनिरहेको अवस्था र चिन्तित हुनुहुन्छ। त्यसकारण यो समाजवादलाई ल्याउनको लागि समाजवादी चरित्र नै चाहिन्छ, समाजवादी चित्र के अरे व्यवहार नै चाहिन्छ। यो व्यवहार र चाहिँ चिन्तनहरू चाहिँ समाजवादभन्दा फरक भयो भने पार्टीको दृष्टिकोण, पार्टीले लिएको विचारहरू पुरा हुन सक्दैन भनेर नै म अलिक फरक खालको मान्छे हुँ। किन भन्दाखेरि अलिकति खर्चिलो भड्किलो र अलिकति तडक भडक गर्ने खालको खोज्ने परम्परा पनि आएको छ। त्यस कारणले मैले चाहिँ त्यो खालको कुरा चाहिँ मबाट नहुने भएको हुनाले फरक हो। त्यसकारण पार्टीको जीवन्तता, पार्टीलाई सजीव बनाउने हो भने पार्टीको दृष्टिकोण अनुसार चल्नुपर्छ अनि त्यो सुहाउँछ भन्ने कुरा हो। होइन, अब पार्टीको दृष्टिकोण चाहिँ एउटा, व्यवहार चाहिँ अर्को र चरित्र चाहिँ झन् फरक भयो भने पार्टी त रहँदैन। त्यस कारणले म अलिक फरक छु।
तर अब मकवानपुरमा पछिल्लो समय नेपाली काङ्ग्रेस बढिरहेकै देखिन्छ। हिजो अस्ति पनि पार्टी काङ्ग्रेसमा प्रवेशको लहर थियो। कोरोनाको बेला पनि यस्ता कोरोना सोरोना केही होइन भन्दै तपाईँको जिल्ला सभापति इन्द्र बानिया ठुलो मात्रामा प्रवेश गराइरहनु भएको थियो। मकवानपुर चाहिँ काङ्ग्रेस अहिले एक नम्बरको दल भनेर भनिरहनु छ। तपाईँ त्यो कार्य समितिमा लामो समयदेखि हुनुहुन्छ। साँच्चै कङ्ग्रेस बढेकै हो या यो देखिएको मात्रै हो? यो चाहिँ के हो त?
कङ्ग्रेस साँच्चैकै रूपमा भन्ने हो भने सङ्ख्यात्मक रूपमा बढेकै हो। अब त्यो सङ्ख्यात्मक रूपमा बढेको सङ्ख्यालाई अब हामीले सैद्धान्तिक र वैचारिक रूपमा बदल्नु छ, त्यो काम चाहिँ बाँकी नै छ,
उनीहरूलाई कङ्ग्रेसमा प्रवेश गराइयो, कङ्ग्रेस के हो चिनाउनु बुझाउनु पनि छ।
अब बुझाउन बाँकी नै छ र उनीहरूलाई चिनाउन बाँकी नै छ र कतिपय चिनेर पनि आउनुभएको छ, बुझेर पनि आउनुभएको छ र अझै उहाँहरूलाई काङ्ग्रेसले गरेको विकासको कुरा, काङ्ग्रेसले गरेको राजनीतिक कुरा र त्यसलाई अझै व्यवहारिक बनाउनको लागि चाहिँ उहाँहरूलाई प्रशिक्षण र सैद्धान्तिक व्यवहारिक कुराहरूको चाहिँ के छ भने सिकाउन हामीले बाँकी नै छ। त्यो अब सङ्ख्यात्मक रूपमा प्रवेश गरेकोलाई अब वैचारिक रूपमा हामीले ढालेर काङ्ग्रेसलाई एक नम्बर बनाउने नै हो।
जस्तो यहाँले भने जस्तै, यहाँले उम्मेदवारी घोषणा गरे जस्तै यसपटक गाउँका चुनावहरूमा पनि प्यानल प्यानल देखियो। जस्तो राक्सीराङको हकमा, मनहरीको हकमा चुनावै भयो, सँगै क्षेत्र अरू प्रदेशहरूका चुनाव पनि त्यस्तै देखियो।
भयो।
तर त्यसले काहीँ न काहीँ काङ्ग्रेसभित्र अलिअलि विभेद पनि छ, काहीँ न काहीँ विमत पनि छ, सर्वसम्मत हुन सकिरहेको छैन। अथवा यहाँले भनिरहेको छ नि कङ्ग्रेस जति बढिरहेछ भित्रभित्र चाहिँ यो मिल्न सकिरहेको छैन भन्ने सङ्केत पनि गरेको जस्तो देखिन्छ नि।
यस्तो हो, अब थोरै हुँदा सहमति गर्न सजिलो, धेरै हुँदा सहमति गर्न अलि अप्ठ्यारो पनि हुँदो रहेछ। त्यो अनुभव पनि यसपालि हामीले महसुस गर्न पाइयो। सङ्ख्या धेरै भइसकेपछि आकाङ्क्षी धेरै हुन्छ भन्ने कुरा पनि हो, त्यसैले पनि त्यहाँ सहमति भएन होला। तर जे जे भयो जसो भयो, यो नेतृत्व चाहिँ लिने क्रममा प्रतिस्पर्धाको एउटा जुन एउटा चाहिँ हाम्रो एउटा यो व्यवस्था छ, हाम्रो वैधानिक व्यवस्था अथवा हाम्रो चाहिँ निर्वाचनको यो एउटा प्रक्रियाले गर्दा पनि प्रतिस्पर्धा गर्ने क्रममा चाहिँ साथीभाइहरूले स्वच्छ प्रतिस्पर्धा गरेकै हो। त्यसमा अब पक्ष विपक्ष अथवा एउटा उम्मेदवारको पक्ष अर्को उम्मेदवारको पक्ष, त्यो त निर्वाचनमा गएपछि हुने नै कुरा भइहाल्यो, त्यति मात्रै देखा हो। तर पार्टीभित्र असन्तुष्टि र पार्टीभित्र चाहिँ के छ भने यो अलिकति फरक भन्ने कुरा चाहिँ अलिकति हामीले चाहिँ के छ भने यो बुझिरहेको अवस्था चाहिँ छैन। वास्तवमा भन्ने हो भने छैन, कसैले पनि बुझेको छैन। अब नेतृत्व लिने कुरामा चाहिँ यो पक्ष विपक्ष देखा हो, त्यस कारणले त्यसमा चिन्ता गर्नुपर्ने अवस्था छैन।
तपाईँले जुन लाइनको कुरा गरिरहनु भएको छ अहिले, जस्तो मेरो सभापति यसकारण अब्बल छ अरू साथीहरूभन्दा भनिरहनु भएको छ, जुन वैचारिक कुरा गरिरहनु भएको छ, यस्तै वैचारिक कुरा अहिले राक्सीराङ मनरीमा पनि देखिएको छ। स्वयं रामकृष्ण चेपाङले हेटौँडा आएर पत्रकार सम्मेलन गरेर नेपाली काङ्ग्रेस गरिबहरूको पनि पार्टी हो भनेर उहाँले त्यही थिम बनाएरै क्षेत्रीय सभापतिको उम्मेदवारी दिनुभयो। त्यही मनरीमा चाहिँ वडामा एकजना हारेको झोकमा गाउँमा अर्को चाहिँ छानी छानी हराइयो भन्ने छ। तपाईँले असन्तुष्टि छैन भन्नुहुन्छ, तर देखिएको छ नि। त्यो पङ्क्ति तपाईँसँग छ कि उता संस्थापनतिरै छ?
होइन, यो के हुँदो रहेछ भन्दाखेरि अब यो हार्दाखेरिको अनुभव र विजय हुँदाखेरिको अनुभव अलिक फरक चाहिँ हुन्छ। तर पार्टीभित्रको केही त्यस्ता चाहिँ गतिविधिहरू छन् जो अलिकति फरक छ। अब पार्टीमा लागेका चाहिँ एउटा चाहिँ वैचारिक बहस गर्न सक्ने मान्छेहरू पनि जितेको पनि छ, विजयी भएको पनि छ। वैचारिक बहस गर्न सक्ने नसक्ने पनि अब चाहिँ विजयी भएको छ। कतिपय चाहिँ के छ भने प्रभावले पनि विजयी भएको छ। यो त ठुलो पार्टीमा त्यस्तो अलिअलि हुँदो रहेछ भन्ने कुरा अहिले देखिएको छ। अब पहिला पहिला त्यस्तो हुँदैन थियो, सर्वसम्मति हुन्थ्यो, सहमति नै हुन्थ्यो। तर के छ भने यो पार्टीको आन्तरिक चाहिँ यो वैधानिक व्यवस्थाले गर्दा अब हाम्रो पार्टीको निर्वाचन अधिवेशन हुने क्रममा चाहिँ मलाई लाग्छ हाम्रो पार्टीको विधानको 33वटा बुँदा त खारेज गरेको छ। जुन खारेज गरेको कारणले कतिपय चाहिँ नयाँ साथीहरू पनि नेतृत्वमा आउनु भएको छ र कतिपय चाहिँ पुरानो साथीहरू पनि पराजित हुनुभएको छ। त्यसकारणले यो चाहिँ एउटा प्रक्रियामा गइसकेपछिको कुरा परिणामलाई स्वीकार गर्नुपर्नेछ। त्यसकारण यो चाहिँ के छ भने हामीले अझै पनि यो यस्तो पक्षमा चाहिँ बढी ध्यान दिनुपर्ने अवस्था चाहिँ छ हाम्रो पार्टी।
जस्तो अब यसले स्थानीय तहको चुनावमा टिकट बाँडफाँडमा अथवा टिकट पाएकै साथीहरूलाई जिताउने अभियानमा केही असर पर्ला कि नपर्ला?
अब यो चाहिँ वास्तवमा भन्ने हो भने त्यो स्थानीय निर्वाचनको सन्दर्भमा अथवा अर्को चाहिँ संसदीय निर्वाचनमा पनि त्यो असर चाहिँ पर्दैन। किन पर्दैन भन्दाखेरि मेरो विचारमा अधिवेशन अहिले मात्रै भएको होइन, अधिवेशन पहिला पनि भएको छ। पहिला पनि पराजित भएका साथीहरू छन्, पार्टीभित्रै चाहिँ तपाईँको असन्तुष्टिहरू भएका मान्छे छन्। कतिपय चाहिँ त्यो नयाँ संरचनामा जाँदा नयाँ मान्छेहरू होइन प्रवेश गर्ने बित्तिकै टिकट दिएर पनि हामीले जिताएका छौँ। त्यस्तो चाहिँ कुराहरू छ, नभएको कुरा चाहिँ होइन। त्यस कारणले अब यो पार्टीभित्र आन्तरिक निर्वाचनमा पराजित हुने विजयी हुने क्रियाकलापले यो परिणामले चाहिँ स्थानीय चुनावमा असर पार्दैन होला जस्तो लाग्छ। किनभने अहिले हाम्रो पार्टीमा लगभग लगभग अब स्थानीय चुनावमा पार्टीलाई मजबुत बनाउनुपर्छ भन्ने नै मुख्य उद्देश्य पनि रहेको छ।
जस्तो अब तपाईँले यसो भनिरहँदा चारजना जो सभापति, तीनजना त उठ्ने नै देखिएको छ, चारजना पनि हुन सक्नु होला। तपाईँहरू बिच चाहिँ छलफल भएको छ कि छैन? यो एजेन्डा हो, सकभर हामी मिलौँ, यसपटक बुद्ध चाहिँ एक नम्बरमा पार्न तपाईँहरू लागिदिनुहोस्, अथवा चाहिँ मैले छोड्नु पऱ्यो भने तिनवटा मलाई चाहिँ मैले मान्न लायकको बुँदा दिनुहोस् भनेर त्यस्तो छलफल चाहिँ तपाईँहरू उम्मेदवारहरू बिच भएको छ कि छैन?
अब ठ्याक्कै तपाईँले प्रश्न गर्नुभएको जस्तो चाहिँ कुरा ठ्याक्कै भएको छैन, तर सबै उम्मेदवारको मनमा चाहिँ यो छ। सबै उम्मेदवारको मनमा के छ भन्दाखेरि कमसेकम एउटा साझा चाहिँ के छ भने आधारमा साझा चाहिँ मिलन बिन्दुमा बसेर हामी छलफल गरौँ भन्ने कुरा चाहिँ छ। तर समय अलिकति मिलिरहेको छैन, आफआफै प्रचारमा लागिरहनु भएको छ। तर अब स्थानीय चुनाव पनि आइसकेको छ, त्यसपछि 6 महिनापछि संसदीय निर्वाचन पनि भइहाल्छ, त्यसपछि अरू थुप्रै राजनीतिक नियुक्तिहरू पनि अब चलिरहेको अवस्था छ र काङ्ग्रेस पार्टी अहिले सरकारमै छ हैन। अब यो गठबन्धन पनि चलिरहेको छ, गठबन्धनको कारणले अरू पनि फाइदा हुने सम्भावना चाहिँ देखिरहेको छ। त्यसकारणले मेरो विचारमा अधिवेशन मात्रै सबैभन्दा ठुलो कुरा हो। यो अधिवेशनबाट अब हामी चुक्यौँ भने सबै चुकिन्छ, हामी पछाडि पर्छ भन्ने जुन मानसिकता छ नि त्यो चाहिँ छैन हामीमा। हामीमा चाहिँ सौहार्दपूर्ण वातावरणै छ। जो जो आयो भने हामी प्रतिस्पर्धा भए प्रतिस्पर्धा, सहमति भए सहमति, नभए हामी चाहिँ एउटा चाहिँ निष्कर्षमा चाहिँ हामी पुग्छौँ।
यहाँले यसो भनिरहँदा जस्तो हिजो मात्रै पनि बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले केही अस्पतालका अध्यक्षहरू, आयुर्वेदिक अस्पतालका अध्यक्षहरू मनोनयन गरेको छ। यसमा चाहिँ यहाँहरूको सहमति छलफल भइरहेछ कि मकवानपुरमा पनि भएको छ? त्यो मैले जोडेँ, कहीँ कतै छलफल भइरहेछ कि अलिकता कोही केही पक्ष हाबी भएको छ, के छ?
अब
चुनावमा यो नभनौँ जस्तो लाग्छ भन्ने त्यो पनि ठिकै छ
होइन, यसमा त के छ भन्दाखेरि यो हामी त जिल्ला तहसम्म नै हो। अब बागमती प्रदेश भनेपछि त्यो प्रदेश स्तरको भयो।
होइन? जिल्लाकै नियुक्ति भएको कुरामा चाहिँ यहाँहरूको जिल्ला समितिकै निर्णय छलफल
अब जिल्लाकै नियुक्तिमा, जिल्लाको नियुक्ति हाम्रो प्रक्रियामा हामी छलफलमा हामीले त्यो हामीलाई चाहिँ सूचना आइसकेको हो र हामीले हाम्रो बागमती प्रदेशको सभापतिले अथवा हाम्रो चाहिँ नेताहरूले गरेको त्यो निर्णयहरू चाहिँ के छ भने हामीलाई सूचनामै छ, त्यो प्रक्रियागत रूपमै गएको छ।
त्यहाँ कहीँ कतै पेलाइ भयो, पेलान भयो भन्ने महसुस छैन, सहमतिकै छ।
छैन, त्यस्तो छैन, त्यस्तो छैन। अब हामी अहिले पार्टीकै अधिवेशनमा छ होइन, त्यस्तो केही हामीलाई त्यस्तो लाग्दैन। एउटा नेतृत्वले गरेको निर्णयमा चाहिँ हामी सहमति नै गर्छौँ।
जस्तो अब मकवानपुरको 10वटा स्थानीय तहकै कुरा गरौँ, आज तपाईँ उम्मेदवार हुनुहुन्छ, भोलि जित्नु होला या नजिते पनि तपाईँ प्रमुख भूमिकामै रहिहाल्नुहुन्छ, सभापतिलाई सहयोग गर्नुपर्ने, पार्टीलाई जिताउनु पर्ने छ। स्थानीय तहमा चाहिँ यसपटकको स्थानीय निर्वाचनमा के कस्तो समीकरण हुनसक्छ, के हुनसक्छ, उम्मेदवारहरू के के छन्, त्यसको विषयमा छलफल भयो होला नि त।
अब खासै यो अहिले यो गठबन्धनको प्रक्रिया पद्धति, यो गठबन्धनको चाहिँ निरन्तरता के हो भन्ने कुरा चाहिँ अब धेरै यो राजनीतिक घटनाहरू आइरहेको छ। त्यस कारणले यो त केन्द्रदेखि नै हुने कुरा हो, हामीले गरेर पनि हुने कुरा होइन। अहिले त हामी जिल्लाको अधिवेशनमा एउटा जिल्लाको सभापतिको नेतृत्व लिने कुरामा मात्रै हामी सीमित छौँ। अहिले वास्तवमा भन्ने हो भने गठबन्धन के हुन्छ भन्ने कुरा नै सबभन्दा ठुलो कुरा हो। त्यसपछि गठबन्धन कायम रह्यो भने त्यही अनुसारको हुन्छ, गठबन्धन कायम रहेन भने फेरि नयाँ राजनीतिक चाहिँ चिन्तन सुरु हुनसक्छ। तर जहाँसम्म लाग्छ हामीले गठबन्धनलाई कायम गर्नुपर्छ भन्ने नै हो। किनभने त्यो ओलीको त्यो असंवैधानिक कदमलाई परास्त गर्नको लागि नै हो वास्तवमा भन्ने हो भने त। त्यसकारण गठबन्धन केही चाहिँ यो निर्वाचनसम्म रहनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसरी गठबन्धन रहँदा चाहिँ जस्तो अहिले हेर्दा मकवानपुरको 10 स्थानीय तहमध्ये 2टा कङ्ग्रेसकै छ, 2टा समाजवादीकै छ, 2टा माओवादीकै छ, बाँकी रहेको 4वटा, त्यसमा पनि अझ महत्त्वपूर्ण भनौँ हेटौँडा र मनहरी अलिक ठुलो बजेट भएको, त्यसै गरी मकवानपुर गढी र भीमफेदी।
फेरि
यसमा चाहिँ हाम्रो कङ्ग्रेसले यो यो लिनुपर्छ भनेर त्यस्तो केही छलफल भएको छ?
त्यस्तो केही छलफल भएको छैन, खालि चर्चा, खालि बाहिरी चर्चा परिचर्चा हो।
अहिले खालि सभापतिको यो निर्वाचनमै के?
अब स्थानीय निर्वाचन चाहिँ घोषणा गरेपछि हाम्रो पार्टीको अधिवेशन पनि हुँदैन, गाह्रो छ भन्ने कुरा पनि चलेको थियो। बिचमा अधिवेशन तोकिसकेको छ, फागुन 13 गते अब हाम्रो सम्पन्न हुँदैछ। त्यसकारणले यो अहिले चाहिँ स्थानीय चुनावको सन्दर्भमा त्यति हाम्रो ध्यान गइरहेको अवस्था छैन। यो अधिवेशन सकेपछि लगत्तै हाम्रो चाहिँ त्यतातिर ध्यान जान्छ र हामी प्रक्रियामा अगाडि बढ्छौँ।
जस्तो अब मकवानपुरमा चाहिँ इन्द्र बानिया एकदम हाबी हुनुहुन्छ, जस्तो अहिले बागमती प्रदेशको चुनावमा पनि त्यो देखियो। इन्द्र बानिया यद्यपि उहाँ दोस्रो चरणमा सभापति हुनुभयो, तर उहाँ सभापति भइरहँदा मकवानपुरकै पुरानो नेता माइकल रामचन्द्र अर्याल हार्नुभयो महामन्त्रीमा। यसको मतलब इन्द्र बानिया अलि हाबी नै हुनुहुन्छ। कतिसम्म पनि भन्छन् भने मकवानपुरको प्रतिनिधिहरू त 70-30 छ, 70 इन्द्र बानियाको छ भन्नुहुन्छ। अब तपाईँले यहाँनिर नढाँटी भनिदिनुहोस्, साँच्चै इन्द्र बानियाको साथ चाहिँ तपाईँलाई छ या छैन, नभए कसरी हुन्छ?
अब यस्तो छ, इन्द्र बानिया लगायत अब चाहिँ हाम्रो यो जिल्लाबाट अब यसपालि हामीले गर्वै गर्नुपर्छ। यो मकवानपुर जिल्लाको काङ्ग्रेस राजनीतिमा एउटा नयाँ आयाम थपिएको छ। आदरणीय नेता हाम्रो दिना उपाध्यायज्यू पनि सहमहामन्त्री हुनुभएको छ, यही जिल्लाबाट हुनुभएको छ। बागमती प्रदेशको सभापति पनि यही जिल्लाबाट हुनुभएको छ। अब निकट भविष्यमा सहमति गरे अनुसारको मुख्यमन्त्रीको पनि अब पालो आउँदै हुनुहुन्छ। अब इन्द्र बानियाजी फेरि मुख्यमन्त्री पनि हुने सम्भावना हामी देख्दैछौँ। त्यसकारणले अब यो नेताहरूको भूमिका र नेताहरूको सहयोग भन्ने कुरा चाहिँ यो दृष्टिकोणले मात्रै होइन, त्यो व्यवहारले पनि प्रभाव पार्छ। त्यस कारणले मेरो व्यवहार र मेरो चाहिँ आचरण काङ्ग्रेसलाई बिगार्ने खालको छैन भन्ने खालको चाहिँ विश्लेषण उहाँहरूको छ। त्यसै कारणले उहाँको साथ मलाई रहन्छ जस्तो मलाई लाग्छ। किनभने म त निरन्तर उहाँहरूसँगैको हो नि त अवस्था त, अब निरन्तर उहाँहरूको पक्षमै लागिरहेको अवस्था हो। त्यस कारणले यो पक्ष विपक्ष भन्दा पनि अर्को कुरा चाहिँ के छ भने काङ्ग्रेस पार्टीलाई अलिकति समय दिन सक्ने, अलिकति वैचारिक रूपमा अलिकति भए पनि स्पष्ट पार्न सक्ने र अलिकति यो तडक भडकमा नलाग्ने खालको स्वभाव भएको हुनाले एकपटक चाहिँ मैले मौका पाउँछ कि जस्तो मलाई लाग्छ। त्यसकारण म अलिकति त्यतापट्टि पनि अब ढुक्कै छु जस्तो लाग्छ।
त तपाईँले भनिरहेको यो तडक भडक यताउता सबै कुरा त त्यो सबै फेरि अहिले इन्द्र बानिया समूहसँगै जोडिन्छ नि त, काङ्ग्रेस अहिले वैचारिक बनाउनु पर्यो भन्ने कुरा त त्यो अलि मिल्दैन कि?
होइन होइन, अब होइन,
अनि फेरि मैले यो किन पनि सोधेँ भने जब प्रदेशको निर्वाचन भयो काङ्ग्रेसको, त्यसमा चाहिँ त्यसपछिको परिणामपछि तपाईँ सभापतिमा उठ्ने चर्चामा कहीँ कतै माइकल रामचन्द्र अर्याल समूहको पनि प्रस्ताव थियो भन्ने छ, त्यो हिसाबले यो सोधेको हुँ। अलि
म त यस्तो हो, म त वास्तवमा भन्ने हो भने सबै समूहमा रुचाउने मान्छे हो होइन। अब तडक भडक भने चाहिँ के हो भन्दाखेरि अब अहिलेको समयअनुसारको तडक भडक चाहिँदो पनि रहेछ भन्ने कतिपय चाहिँ घटनाक्रमले पनि देखाउँछ र कतिपय साथीहरूले त्यो छैन, अब बुद्ध लामा अलिकति स्लो छ पनि भन्छ, म त्यो पनि स्वीकार्छु। के हुन्छ भने यो नेचर अनुसारको कुरा हो होइन। अब कोही चाहिँ के छ भने अलिक छिटो हिँड्छ, कोही अलिक ढिलो हिँड्छ, कोही छिटो बोल्छ, कोही ढिलो बोल्छ, यो आफ्नो आफ्नो चाहिँ संस्कार के अरे नेचर अनुसारको कुरा हो। त्यसकारण तर के छ भने पार्टीको विचार भनेर चाहिँ के छ भन्दाखेरि ढिलो हिँड्नेले कम बुझ्ने, छिटो हिँड्नेले धेरै बुझ्ने भन्ने कुरा होइन नि त। त्यस कारणले यो अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तो छ। अब नेताहरूको साथ सहयोग रहनेछ, मलाई नै रहन्छ जस्तो मलाई लाग्छ। त्यो अर्को कुरा। अर्को कुरा चाहिँ साथीभाइ अधिकांश प्रतिनिधि, अधिकांशका पार्टीका कार्यकर्ताहरूले पनि एकपटक फलानुलाई दिँदा राम्रो हुन्छ, न्याय हुन्छ र उसले पनि एकचोटि मौका पाउनुपर्छ भन्ने चाहिँ ठुलो मात्रामा साथीहरूको चाहिँ के छ भने भावना छ।
जस्तो अब अहिले जयराम लामिछाने जो सभापतिको अर्का उम्मेदवार हुनुहुन्छ, उहाँको चाहिँ हाकाहाकी देखिन्छ कि अलिकता चाहिँ अहिलेको बागमती सभापतिसँगै द्वन्द्व जस्तो देखिन्छ। अब तपाईँलाई चाहिँ अन्तिम अवस्थामा आएर उहाँको साथ हुन सक्छ कि सक्दैन, त्यो विषयमा केही छलफल भएको छ? शीर्ष नेताहरूको केही चासो चिन्तन, जस्तो यहाँले भन्नुभयो सहमहामन्त्री हुनुहुन्छ, त्यसपछि रघुरमण नेउपाने, माइकल रामचन्द्र अर्याल जस्ता सिनियर नेता हुनुहुन्छ, स्वयं इन्द्र बानिया हुनुहुन्छ, त्यो विषयमा पनि छलफल केही थियो कि हुन्छ कि?
छलफल चाहिँ अहिले यो अधिवेशनको केन्द्र बिन्दु नै म नै हो वास्तवमा भन्ने हो भने। सबैको चाहिँ के छ भने यो समूह उपसमूह भन्दा पनि अलिकति यो सरल मान्छेहरू अब खोजिरहेको अवस्था चाहिँ छ। समय दिन सक्ने, पार्टीको सङ्गठनलाई बुझेको मान्छे र पार्टीको क्रियाकलापलाई समय दिन सक्ने मान्छे र जिल्लामै बसेर पार्टीको कार्यकर्ताहरूको समस्यालाई समाधान गरेर सङ्गठनलाई अलिकति समय दिने मान्छे चाहिँ सरल खालको मान्छे चाहिँ खोजिरहेको छ। र सबै पक्षबाट सबै चाहिँ नेताहरूले खराब भन्ने र नराम्रो भन्ने पक्ष चाहिँ मेरो चाहिँ छैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। तर यो प्रतिस्पर्धाको सवालमा फेरि तपाईँलाई थाहा छँदैछ, हाम्रो पार्टीभित्र अब समूह समूह छँदैछ, गुट गुट त छँदैछ। त्यसकारण अब एउटा गुटको एउटा उम्मेदवार बनाउने भन्ने खालको यो चाहिँ हाम्रो चाहिँ एउटा छ नि त यो गतिविधि। त्यस कारणले अब त्यस्तो भएको हुनाले उम्मेदवार अलिक बढी पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसमा केही फरक पर्दैन,
जस्तो यहाँले यसो भनिरहँदा अब अहिले पनि कङ्ग्रेसमा एउटा पक्ष हाबी देखिन्छ, त्यो चाहिँ के भन्छ, हिजो कङ्ग्रेस दारीवालहरूको पक्षमा देखिन्थ्यो, दारी फुलेको देखेपछि यो हाम्रो आदर्श भन्ने हुन्थ्यो। पछिल्लो पटक गाडीवालहरूको अलिक बोलबाला छ, बेला बेला यहाँले पनि कहीँ कतै भने जस्तो सुनिन्छ, यो गाडी हामी चाहिँ निरन्तर अहिले पनि भन्नुभयो पार्टीमा निरन्तर लागिरहने हामी जस्ता साधकीहरूको पालो कहिले आउँछ भन्ने कुरा हो। त्यो कहीँ कतै गाडीवालहरू हाबी हुन्छ कि केही हुन्छ कि भन्ने कुरा सँगसँगै पहिलो चरणमै सभापति छानिने अवस्था बन्न सक्ला?
त्यो बन्न सक्छ।
तपाईँको पक्षमा बन्छ या अर्को पक्ष?
त्यो त्यो मेरै पक्षमा बन्छ भन्ने कुरा चाहिँ मलाई एकदमै हृदयदेखि नै आत्मादेखि नै छ होइन। अब कदम कदाचित कुनै प्रक्रियाले कुनै अब एउटा चाहिँ उसबाट भएन भने दोस्रो चरणमा चाहिँ हुनसक्छ,
दोस्रो चरणमा तपाईँको 1% मात्रै बढी आयो भने कोही साथीहरू स्केप गरेर तपाईँलाई साथ दिन तयार हुन्छ।
तयार रहनुहुन्छ उहाँहरू।
यहाँको अधिवेशनको सफलताको शुभकामनासहित समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि तपाईँको चाहिँ यो कार्यक्रममा बोलाएर आफ्नो भावना राख्न दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद। नमस्कार, जय नेपाल।
कार्यक्रम डायलगको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो?
हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। मेरो सिङ्गो टिमसहित आजको श्रृङ्खलाबाट म रामकुमार बिदा हुन्छु। नमस्कार।